अन्तत पत्रकार अर्जुन भुसालले गरे यस्तो पुण्यको काम, 14 वर्षपछि छोरी र बाउ अनि आमाको भेट गराएरै छाडे। सर्वप्रथम त अर्जुन भुसालको यो महत्त्वपूर्ण कदमको उच्च सम्मान गर्दै भर्खरै मात्र आफ्नो आमा र बुबाको अनुहार निहाल्न सफल छोरी स्वास्तिकालाई धेरै धेरै बधाई दिँदै उनका बुबा र आमालाई खोज्न महत्त्वपूर्ण भूमिका खेल्ने आम देशव्यापी सर्वसाधारणप्रति हार्दिक नमन अनि नमस्कार भन्न चाहन्छु। निकै ठुलो दुःख अनि सङ्घर्षशील जीवन जिउन बाध्य स्वास्तिका केसीको जस्तो जीवन त कसैको पनि नहोस्, किनकि हामीलाई थाहा छ आमा बिना घर अँध्यारो हुन्छ अनि बाबु बिना जिन्दगी हो। आफ्नो स्वर्ग घर र जिन्दगी दुवैबाट अँध्यारो भोग्न बाध्य स्वास्तिका बिचरा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै आफूलाई जन्म दिने बाले बिस्कुट लिएर आउँछु बस्दै गर भन्दै रोडको एक छेउमा छाडेर लापत्ता भएका थिए। अझ भन्नुपर्दा आफ्नो बालक छोरीलाई छाडेर स्वार्थको न्यानोमा डुबुल्की मार्दै आफ्नो भविष्य सुधार्दै थिए स्वास्तिकाका बुबा विष्णु केसी। यो संसारमा स्वास्तिकालाई जस्तो समस्या त कसैलाई पनि नपरोस्। बाबु आमा दुवै भएर पनि अनागरिक हुनु त्योभन्दा ठुलो पीडादायी क्षण के होला र हामी महसुस पनि गर्न सक्छौँ। आज 14-15 वर्षपछि छोरी बुझ्ने भएर ज्ञानी भएर आफ्नो बुबा आमाको खोजी गर्दै गर्दा आज सारा दुनियाँले उनलाई नमज्जाले निहालिरहेको छ। साँच्चै ती 4-5 वर्षकी सानी नानी कसरी यो अवस्थासम्म आइपुगिन् होला? उनलाई जन्म दिने भन्दा पनि कर्म दिने भगवान रूपी कर्मदाताहरूको पहलमा आज उनी यो स्थानमा छिन्। साँच्चीकै यतिका वर्षसम्म वास्ता नगर्ने आमा, वास्ता नगर्ने आमा बुबाको त के कुरा गर्नु, उनलाई सहयोग गर्ने श्रेष्ठ परिवारलाई हामी कहिले पनि भुल्न सक्दैनौँ। जस्तोसुकै कठिन अवस्था आए तापनि आफूले जन्म दिएको सन्तान कसरी त्यो अवस्थासम्म छाडेर खुसीले आनन्दले अझै भनौँ ढुक्कले कसरी बस्न सकिन्छ होला? यतिका वर्षसम्म गुपचुप बस्ने, मिडियामा आएपछि पनि चुइक्क एक शब्द नबोल्ने, उल्टो लुक्न खोज्ने कस्तो बाबु। उता आमा भने श्रीमानले नराम्रो गरेकै कारण घर छाड्नु परेको, छोरी छाड्नु परेको भन्दै बयान दिएकी छन्। दर्शकबिन, हामीलाई भन्नु त केही छैन, भन्नु यति मात्रै छ कि आफूले 9-9 महिना कोखमा राखेर अनेकन दुःख पीडा सहेर आफैले जन्म दिएकी छोरीलाई बाबुको साथमा छाडेर आफ्नो बाटो लागिन्। तर बाबुले भने उक्त बच्चालाई रोडमा छाडेर कुलेलाम ठोके। नानु तिमी यहाँ बस्दै गर, म बिस्कुट किनेर लिएर आउनेछु। यो संसार कति स्वार्थी छ दर्शकबिन, जहाँ आफ्नो छोराले परिवार चिन्दैन, आफ्नो परिवारले बालबच्चा चिन्दैन। यस्तो अवस्थाको संसारमा बिचरी स्वास्तिकाले बा आमाको माया पाउन त सक्दिनन् होला, तथापि उनलाई हुर्काई बढाइ गरेर यो अवस्थासम्म लिएर आउने जो हुनुहुन्छ उहाँलाई नै स्वास्तिकाले आफ्नो मातापिता सम्झेर अघि बढ्नुपर्ने हुन्छ। साँच्चीकै स्वास्तिका अभागी होइनन्, भाग्यमानी रहेछिन्, किनकि दुर्भाग्यले आफ्नो परिवारसँग बिछोड भए तापनि सौभाग्यले उनलाई कर्मदातासँग भेट गरायो। तर हामीले सुनेको जन्म दिने आमा कहिल्यै पनि गलत हुन सक्दिनन्, तर यहाँ त आमाले सन्तान छाडेर हिँडेको पाइयो, त्यो पनि नाबालक, अझै भन्नुपर्दा काखे बालक। जस्तो सुकै समस्या परिस्थिति आए तापनि भए तापनि आफ्नो प्राणभन्दा प्यारी छोरीलाई छाड्नुभन्दा अघि हजार पटक सोच्नुपर्ने हो। आफू जहाँ गइन्छ छोरी पनि उतै लग्नुपर्ने हो, माइतमा लगेर बच्चालाई छाड्नुपर्ने हो। कसैको सल्लाह पाइन रे, आफ्नो सन्तान आफैसँग राख भन्न पनि सल्लाह चाहिन्छ र? यही शब्दहरूबाट थाहा हुन्छ कि आमा कति स्वार्थी थिइन् भन्ने। अब बाउको त के कुरा गर्नु दर्शकबिन, स्वास्तिकालाई 14-14 वर्षसम्म आफ्नै सन्तान झैँ माया गरी हुर्काउने आदरणीय दिदी शर्मिलालाई धेरै धेरै धन्यवाद। साथै यस समयमा स्वास्तिकाको परिवार भेट्न धेरैले पहल गर्नुभएको छ। साथै यो समयमा धेरैले स्वास्तिकाको जीवनप्रति चिन्ता व्यक्त गर्नुभएको छ। तपाईँलाई के लाग्छ, अबका दिनहरूमा स्वास्तिकाले कस्तो काम गर्दा ठिक होला दर्शकबिन? के गर्दा स्वास्तिकालाई हरेक क्षेत्रमा सफलता मिल्छ होला कि अझै यस्तै दुःख सङ्घर्षमै स्वास्तिकाले जीवन गुजारा गर्नुपर्ने हो? कस्तो लाग्छ त्यस्तै कमेन्ट तथा प्रतिक्रिया जनाउन नभुल्नुहोला। अर्को भिडियो लिएर म पुनः आउनेछु, तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।